आज आउँदाखेरिकै एक दुईवटा घटनाहरू, यहाँसम्म पुग्दाखेरिको घटनाहरू भन्छु है त, त्यो कथाको माध्यमबाट भन्छु है। आउँदाखेरि मैले खोका बजारमा एकजना चिनेकै मान्छे हुनुहुन्छ, रिश्तेदार हुनुहुन्छ, उहाँलाई भेटेँ। उहाँले के सेयर गर्नुभयो भने, मेरो भाइ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, एकदमै सोझो मान्छे, हेर्नमा पनि ह्यान्डसम, गोरो, सबै कुरा ठिक्क, अनि इन्डियामा पनि घर भएको, जमिन भएको, अनि नेपालमा पनि राम्रै व्यवस्था भएको हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अलिकति सोझो के, धेरै सोझो। अब एउटा इन्डियन केटीले यसो फसाइदिएछ, प्रेम स्रेम पर्यो, प्रेम जालमा पर्नु भएछ, अनि इन्डियन केटीसँग बिहा गर्यो। बिहा गरेको केही समयपछि डिभोर्स लिएर चाहिँ सम्पत्ति लिएर गइगयो, यस्तो अवस्था पनि भयो भनेर भन्दै हुनुहुन्थ्यो कि। यो चाहिँ अब यसको चाहिँ कन्क्लुजन के हो भने मान्छेले धेरै सोझो हुनु हुँदैन। धेरै सोझो हुनु भनेको के हो? अहिले चाहिँ अपराधै हो, अरू के हो। आफूलाई चाहिँ बढी घाटा लाउँदो रहेछ कि, सोझो भयो भने आफूलाई घाटा लाउँदो रहेछ। अलिकति चाहिँ स्मार्ट हुनै पर्यो, चलाक चाहिँ हुनै पर्यो, तर यति पनि हुनु भएन कि कहाँ मैले के गर्ने, के बोल्ने, कुन मान्छेसँग, त्यो कुरा पनि हामीले विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। यो चाहिँ आजको एउटा सानो कथा भयो। अनि अर्को त्यसपछि आउँदाखेरिको अर्को पनि भन्छु है त। हिजो चाहिँ म बसन्तीजीसँगै गएको थिएँ। बिहान चाहिँ म खाना यहीँ बनाउँछु सिस्टर, यहीँबाट आउनु होला, मेरो खाना नखेर नफाल्नु होला भनेर भन्नुभएको थियो। ल हुन्छ भने म त्यही बाटो चाहिँ आएको। उहाँ त व्यस्त हुँदो रहेछ बिहान झगडा गर्नमा त, के अरे उहाँको चाहिँ जमिनमा चाहिँ सडक गइराखेको रहेछ। अहिले अब जमिन पनि बचाउनु पऱ्यो नि त, आफ्नो जमिन। पहिला मेन सडक पनि उहाँकै जमिनमा, अहिले शाखा पनि उहाँकै जमिनमा परेर अलिकति उहाँसँग चाहिँ अब रिक्वेस्ट गर्न जानुभएको रहेछ, अलिकति हाम्रो जमिन चाहिँ बचाइदिनु भनेर। खाना चाहिँ छोरीले बनाउनु भएको रहेछ उहाँको, अनि दाल भात मासु बनाउनु भएको थियो। एकदमै मिठो बनाउँदो रहेछन् छोरी, सानै छिन्, कति वर्षको भयो? 16 वर्षको रहेछ, सानै देखिन्छन्। खाना चाहिँ मिठो बनाउनु भएको थियो। अनि उहाँको र उहाँको छोरीहरूको सम्बन्ध चाहिँ एकदमै राम्रो कि साथी जस्तो सम्बन्ध उहाँको। उहाँले भनी पनि राख्नु भएको थियो, मैले भने कि गरिहाल्नुहुन्छ, कहिले नाइ भन्नुहुन्न, जे कुराहरू पनि सेयर गरिराख्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुराबाट मैले के सिकेँ भने आमा र बच्चाको अथवा अभिभावकको सम्बन्ध चाहिँ साथीको जस्तो हुनुपर्छ है। यसले गर्दाखेरि के हुन्छ, एउटा घरमा चाहिँ राम्रो वातावरण पनि बन्यो, अनि विशेष गरेर हामीले आफ्नो बच्चालाई चाहिँ प्रोटेक्ट गर्न सक्छौँ। अहिलेको त जमानामा चाहिँ यो माया प्रीति के के केमा फसाइदिने होइन, त्यो जमाना छ नि, बाटो चाहिँ बिराउने उमेर भन्ने पनि त्यही हो। यदि आमा र बच्चाको सम्बन्ध चाहिँ साथीको जस्तो छ है, आमा र बच्चाको जस्तो छैन भनेपछि उसले सबै कुरा आएर चाहिँ के गर्ने भयो, घरमा चाहिँ सेयर गर्ने भयो, जसले गर्दा चाहिँ उहाँलाई आफ्नो बच्चालाई के भयो, गाइड गर्न चाहिँ सजिलो हुने भयो। धेरै कुरा हामीलाई थाहै हुँदैन, हामी हाम्रो बच्चालाई कसरी हुर्काउँछौँ भने हामी आमा हो अथवा बाउ हो, ऊ छोरा हो, बच्चा हो भनेर हामीले कुट्ने के, उसले भनेको मानेन भने कुट्ने, उता कहाँ गएको भनेर कुट्ने। प्रायः कुटेर हामी के सोच्छौँ, उसलाई डर मान्छ, डरेपछि हाम्रो अन्डरमा आउँछ, हामीले भनेको मान्छ भनेर सोच्छौँ। यसले गर्दाखेरि के हुन्छ, डिस्टेन्स आउँछ कि दूरी आउँछ, अभिभावक र बच्चाबिच दूरी आउँछ। बच्चाले चाहिँ स्कुलमा केही घटना भएको छ अथवा कसैले केही प्रेम प्रस्ताव राखेको छ कि अन्य कुराहरू छ भने, झगडा नै भएको छ भने, चाहे त्यसमा आफ्नो सन्तानको गल्ती छैन भने के हुन्छ, मम्मी बाबाले उल्टै मलाई गाली गर्नुहुन्छ, कुट्नुहुन्छ भनेर धेरै कुराहरू के हुन्छ, लुकाउने हुन्छ। अनि लुकाउँदाखेरि उसले कसै न कसैलाई सेयर गर्छ, साथीभाइहरूलाई सेयर गर्छ। अब उसले चाहिँ कुन बाटो देखाउने, कहाँ लग्ने भन्ने कुरामा नि भर पर्छ। त्यसले गर्दा हाम्रो बच्चाहरू धेरै बिग्रिने भइराखेको हुन्छ है। मैले एउटा सिकेको भने चाहिँ त्यो उहाँको घरबाट, परिवारबाट चाहिँ त्यो कुरा मैले सिकेको हो। मलाई लाग्छ यो बच्चाहरूलाई चाहिँ ह्युमिलेट पनि गर्नुहुन्न कि मान्छेको अगाडि कुटिदिने पिटिदिने गरिदिने, ह्युमिलेट गर्यो भने उसको पनि आत्मसम्मान हुन्छ, अनि बच्चा हामीदेखि टाढा टाढा हुँदै जान्छ, अनि चाहिँ हाम्रो बच्चा बिग्रिने भनेको एक मुख्य कारण त्यो पनि हो भन्दै ल धन्यवाद, म बिदा भएँ।